ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनिराहु केतवः सर्वे ग्रहा शान्तिकरा भवन्तु। नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ। नेपाली पात्रको प्रस्तुति पुस महिनाको राशिफल लिएर उपस्थित छु। शुभारम्भ गर्दैछु मेषबाट। मेष राशिलाई प्रयत्न गर्दा यो महिनामा नयाँ काम सुरु गर्न सकिनेछ। धर्मकर्म र समाजसेवामूलक क्रियाकलापमा रुचि बढ्नेछ। केही चुनौती र अप्ठ्यारा परिस्थितिसँग पनि सङ्घर्ष भने गर्नुपर्नेछ। व्यावहारिक दायित्वको बन्धनले स्वतन्त्रतामा अलि बाधा पुर्याउन सक्छ। मान्यजनसँग मतभेद देखा पर्न सक्छ। चोटपटक, अस्वस्थता र पारिवारिक असमझदारीले काममा विलम्ब हुनेछ। तापनि परिस्थितिको सङ्क्रमण पार गर्दै विशेष उपलब्धि प्राप्त गर्न सफल भइनेछ। लगनशीलताले लक्ष्यमा पुर्याउनेछ। मिहिनेत गर्दा अध्ययनमा प्रगति हुनेछ भने व्यवसायमा बिस्तारै फाइदा हुनेछ। अवसरवादीहरूबाट अलि सजग रहनुहोला। पारिवारिक विवाद सम्झौतामा टुङ्गिनेछ। प्रेम र मित्रताको बन्धन कसिलो हुनेछ। बृष राशिलाई राजनीतिक र सामाजिक प्रभाव कमजोर बन्नाले यो महिनामा केही सङ्घर्ष गर्नुपर्नेछ। स्वास्थ्यमा कमजोरी र परिवारमा असमझदारी बढ्ने समय छ र प्रतिस्पर्धामा साथ दिनेहरू कम हुनेछन् भने आफ्ना कमजोरीको फाइदा उठाउनेहरू सक्रिय रहनेछन्। वैधानिक समस्याले व्यवसाय र आयमूलक काममा मन्दी आउन सक्छ। स्वास्थ्यमा कब्जियत र चोटपटकको योग देखिएकाले अलि सजग रहनुहोला। प्रतिकूल परिस्थितिमा कामको चाप बढ्नेछ। आय आर्जनमा कमी आउनेछ र खर्च बढ्न सक्छ। महिनाभरि कष्टभावमा रहने सूर्यको प्रभावले परिस्थितिजन्य समस्या आइरहनेछन्। शुभचिन्तकहरूको सहयोगले मात्र चुनौती पन्छाएर परिस्थिति अनुकूल बनाउन सकिनेछ। मिथुन राशिलाई पति पत्नीबीच मतभेद देखिनाले घर गृहस्थी अलि सामान्य रहनेछ। तापनि समग्रमा यो महिना शुभ फलदायी रहनेछ। व्यापारमा मनज्ञ लाभ हुनाले आर्थिक स्थितिमा सुधार आउनेछ। आसमारेको काम सम्पादन हुनाले उत्साह जाग्नेछ। विभिन्न अवसर प्राप्त हुनाले जोस जाँगर बढ्नेछ। प्रयत्न गर्दा टाढाको यात्रा गर्ने सायद जोड्नेछ। सोखले खर्च बढाए पनि मनपर्ने भौतिक साधन, सवारी आदि जोड्ने समय छ। लगानी बढाउनु परे पनि नयाँ व्यवसायमा कार्यको थालनी हुनेछ र मित्रताको बन्धन प्रगाढ हुनेछ। प्रेम सम्बन्धले वैवाहिक मार्ग अवलम्बन गर्ने समय छ। तर अरूका विषयमा चासो राख्ने बानीले अलि आत्मसम्मानमा चोट पुर्याउन सक्छ। सजग रहनुहोला। कर्कट राशिलाई यो महिना विशेष फलदायी रहनेछ। अर्थ उपार्जनका विभिन्न स्रोत प्राप्त हुनेछन्। चुनौतीहरू स्वतः हट्नेछन्। आँटेका काम बन्नाले उत्साह जाग्नेछ। नयाँ उद्योग वा व्यवसाय प्रारम्भ गर्ने समय छ। आर्थिक समस्या सुल्झनुका साथै भौतिक साधनहरू जुटाउन सकिनेछ। आँट र लगनशीलताले सफलता प्राप्त हुनेछ। वर्गीय हक हितका लागि गरिएको प्रयत्नले दिगो फाइदा दिलाउनेछ। प्रतिस्पर्धाको दौडमा अग्रस्थान हासिल गर्दै विशेष उपलब्धि प्राप्त गर्न सफल भइनेछ। शत्रुबाधा, मुद्दा मामिला वा कामका विविध झमेलाहरूबाट मुक्ति मिल्नेछ र साझेदारी तथा सगलको सम्पत्तिमा केही वादविवाद आउने सम्भावना पनि देखिन्छ। तापनि मेहनतले जीवनशैलीमा परिवर्तन ल्याउन सकिनेछ। सिंह राशिलाई अवसरका लागि केही दौडधुप गर्नुपर्ला। स्वास्थ्यमा मौसमी समस्या देखा पर्नाले आँटेका काममा केही विलम्ब हुनेछ। तापनि शुभचिन्तकहरूको साथ जुट्नाले फाइदा उठाउन सकिनेछ। गुरुजनको प्रेरणाले मन दह्रो हुनुका साथै अध्ययनमा हौसला प्राप्त हुनेछ। सन्तानका माध्यमबाट पनि प्रशस्त लाभ मिल्नेछ। तर आफन्तसँग मतभेद बढ्नाले मन अशान्त रहनेछ। परिस्थितिवश साथीभाइ टाढिनेछन्। काम बिग्रने डरले सताउन सक्छ। तापनि बौद्धिक क्षमता बढ्नुका साथै अध्ययनमा राम्रो नतिजा हासिल गर्न सकिनेछ। प्रयत्न गर्दा देश विदेशको यात्रा गर्ने अवसर प्राप्त हुनेछ। अड्किएका काम पुनः प्रारम्भ हुनेछन्। क्षमता प्रदर्शन गरेरै स्वरोजगार बन्न सफल भइनेछ। कन्या राशिलाई उच्च महत्वाकांक्षाले प्रश्रय पाउने हुँदा बुद्धि विवेकले काम लिन अलि नसकिएला। असंयम व्यवहारले समस्या निम्त्याउनेछ। निकटजनहरूसँग बिना कारण वादविवाद हुन सक्छ। आमाको स्वास्थ्य बिग्रनाले त्यसप्रति अलि चिन्ता बढ्नेछ। घर जग्गा वा स्थायी सम्पत्तिमा केही विवाद आउन सक्छ। अरूको भर पर्दा चिताएको काम रोकिन सक्छ। तथापि कृषि र भूमिबाट सामान्य फाइदा भइरहनेछ। साथीभाइ र बन्धुबान्धवको सहयोग जुट्नाले परिस्थिति अनुकूल बनाउन सफल भइनेछ। लगनशीलताले व्यावसायिक मार्ग अवलम्बन गर्नेछ। तत्काल धेरै फाइदा नभए पनि पछिका लागि विशेष कामको थालनी हुन सक्छ। मेहनतले मात्र जीवनशैलीमा परिवर्तन ल्याउन सकिनेछ।
तुला राशिलाई विभिन्न अवसर जुट्नाले यो महिना निकै लाभदायक रहनेछ। लामो समयदेखि रोकिएका काम सम्पादन हुनेछन्। व्यापार तथा उद्योग धन्दामा विशेष सफलता प्राप्त हुनेछ। प्रतिस्पर्धीहरूले हार खानेछन्। शत्रु र रोगबाट छुटकारा मिल्नेछ। घरमा सुख समृद्धि बढ्नेछ। पहिलेको कामले प्रतिष्ठा दिलाउनेछ। मेहनत गर्दा जीवनशैलीमा परिवर्तन ल्याउन सकिनेछ। नोकरी तथा राजनीति गर्नेहरूलाई विशेष लाभ मिल्ने समय छ। उद्योग धन्दामा पनि सफलता प्राप्त हुनेछ। दाजुभाइ बीच आत्मीयता बढ्नेछ। प्रतिष्ठित व्यक्तिहरू सहयोगीका रूपमा देखा पर्नेछन्। लगनशीलताले सफलताको उचाइमा पुर्याउन सक्छ। कीर्तिमानी काम शुभारम्भ गर्न सकिनेछ र सानो प्रयत्नले जीवनशैलीमा सुधार आउनेछ। बृश्चिक राशिलाई अवसरका लागि केही दौडधुप गर्नुपर्ने देखिन्छ। शिर वा आँखाको समस्याले अलि सताउन सक्छ। हिम्मतले काम सम्पादन हुनेछ, तर छिट्टै अरूको विश्वास गर्ने बानीले समस्या निम्त्याउन सक्छ। नाम चलेका व्यक्तिले धोका दिन सक्छन्। ठगीमा परिने समय रहेकाले धनमाल सुरक्षामा अलि सतर्कता अपनाउनुहोला। प्रयत्न गर्दा अप्ठ्यारै काम पनि सम्पादन हुनेछ। प्रतिद्वन्द्वीलाई पछि पार्न सकिनेछ। प्रेम र मित्रताको बन्धन कसिनेछ। व्यवसाय र उद्योग धन्दामा राम्रो फाइदा मिल्नेछ। बहुमूल्य धातु सङ्ग्रह गर्ने योग छ। सामाजिक प्रतिष्ठा पाइनेछ। विलासी वस्तुका लागि धन खर्च हुन सक्छ। समस्या दर्शाउँदा शुभचिन्तकहरूले साथ दिनेछन् र देश विदेशको यात्रा गर्ने प्रक्रिया अघि बढ्न सक्छ। धनु राशिलाई भोगविलासमा मन रमाउनेछ। उच्च रक्तचाप, टाउको दुखाइ वा आँखाको समस्याले सताउन सक्छ र आफ्ना कमजोरीप्रति टिप्पणी वा गुनासो बढ्ने समय छ। फाइदा उठाउन परिस्थितिसँग अलि सङ्घर्ष गर्नुपर्ला। समयमा काम गर्न नसक्दा हातबाट अवसर फुत्कन सक्छ। आफन्तसँग असमझदारी बढ्ने सम्भावना देखिएकाले व्यवहारमा अलि सजग रहनुहोला। समस्या दर्शाउँदा शुभचिन्तकहरूले साथ दिनेछन्। मिहिनेतले सफलताको मार्ग पछ्याउन सकिनेछ। वस्त्र, भोजन वा सामान्य उपहार हात लाग्यो भने सम्भावना छ। कृषि तथा पशुधनबाट फाइदा पुग्नेछ। खर्च लागे पनि देश विदेशको यात्रा गर्ने अवसर जुट्न सक्छ, तर आम्दानी र खर्चको सन्तुलन मिलाउन नसक्दा अर्थ अभावले भने अलि सताउने देखिन्छ। मकर राशिलाई यस महिनामा खर्चिलो काम गर्नुपर्दा धेरै रकम जुटाउनु पर्ने अवस्था आउन सक्छ। केही व्यावहारिक उतार चढाव आउनेछन् र आम्दानीको तुलनामा बढी खर्च हुनाले आर्थिक समस्या देखा पर्न सक्छ। अप्ठ्यारो समयमा आशा देखाउनेहरूले आफ्ना कमजोरीको फाइदा उठाउन सक्छन्। सरकारी निकायबाट हुने कडिकडाउको शिकार भइनेछ। दौडधुप र लगनशीलताले मात्र काम सम्पादन हुनेछ। शुभचिन्तकहरूको सहयोग र सद्भाव प्राप्त हुनाले आँटेको काम प्रारम्भ गर्न भने सकिनेछ। भविष्यका लागि विशेष काममा जग बसाउने अवसर प्राप्त हुनेछ। प्रयत्न गर्दा विदेश जाने अवसर पनि जुट्न सक्छ। आफन्तजन बिना कारण टाढिने सम्भावना रहेकाले संयमतापूर्वक व्यवहार गर्नुहोला। कुम्भ राशिलाई विभिन्न अवसर प्राप्त हुनाले यो महिना उत्साहवर्धक रहनेछ। नोकरी, व्यापार तथा साझेदारीमा विशेष फाइदा हुनेछ। गरेका कामहरूको धेरैले प्रशंसा गर्नेछन्। कृषि पशुधनबाट पनि यथेष्ट लाभ मिल्नेछ। अग्रजहरूको सहयोगले महत्वाकांक्षी काम प्रारम्भ गर्न सकिनेछ। सुखद समाचारले उत्साह जगाउनेछ। मान सम्मान प्राप्त हुनेछ र प्रशस्तै आम्दानी बढ्नेछ। अध्ययनमा राम्रो प्रगति हुने समय छ। शत्रु परास्त हुनेछन् भने रोगबाट छुटकारा मिल्नेछ। भाग्यले असल प्रेम पात्र जुराउन सक्छ। घर गृहस्थीमा मन रमाउनेछ। परिवारजनमा आत्मीय भाव र विलासिता बढ्नेछ। सबै महत्वाकांक्षा पुरा नभए पनि दिगो फाइदा हुने काममा जग बसाउने अवसर प्राप्त हुनेछ। मीन राशिलाई प्रयत्न गर्दा महत्वाकांक्षी काम बन्न सक्छ। नोकरीमा प्रवेश वा पदोन्नति हुने सम्भावना छ। आँटेका काममा सफलता मिल्नुका साथै नामदाम र इनाम हात पार्न सकिनेछ। विशिष्ट व्यक्तिहरूसँग सहकार्य गर्ने अवसर प्राप्त हुनेछ। व्यापार तथा उद्योगतर्फ मनज्ञ फाइदा हुने समय छ। खर्च लागे पनि भविष्यका लागि विशेष काममा जग बसाउने अवसर जुट्नेछ। कृषि कर्म एवं पशुधनबाट पनि मनज्ञ फाइदा हुनेछ। कीर्तिमानी कामको यश लिने अवसर प्राप्त हुनेछ। मिहिनेतले सजिलै लक्ष्यमा पुर्याउनेछ। समय दिन नसक्दा घर परिवारमा भने केही असमझदारी बढ्न सक्छ। तापनि प्रेम र मित्रताको बन्धन कसिनेछ। स्वास्थ्यका लागि खानपान र विश्राममा अलिक ध्यान पुर्याउनुहोला। हजुर, यो राशिफल मैले यहाँहरूका लागि प्रस्तुत गरेँ। यो समग्रमा सामूहिक फलादेश हो। आफ्नो ज्योतिषीय फलादेश थाहा पाउन र देश विदेशमा जन्मिएका बच्चाहरूको शुद्ध जन्मपत्रिका निर्माण गर्न प्रत्यक्ष रूपमा फोन सम्पर्क गर्न सक्नुहुनेछ।
हामीसम्म पुग्नलाई स्क्रिनमा देखाइएको मोबाइल नम्बर, नेपाली पात्रो एप र www.nepalipatro.com.np ले यहाँलाई सहयोग पुर्याउनेछ। जीवनमा केही गर्नु छ, त्यसैले आउनुहोस्, हामी उज्यालो देखाउँछौँ। समुचित परामर्श तमसोमा ज्योतिर्गमय। Astrology can care your future. यो राशिफलले यहाँलाई उचित मार्गदर्शन गराउनेछ भन्ने आशा लिएका छौँ। नेपाली पात्रोमा राखिएका सूचना, शास्त्रीय तथ्य र विविध जानकारी तत्काल थाहा पाउन स्क्रिनमा रहेको घन्टी आइकन थिच्नुहोला र यो भिडियो यहाँलाई उपयोगी लाग्यो भने आफन्त, साथीभाइ र शुभचिन्तकसम्म पुर्याउन लाइक, सेयर, कमेन्ट र सब्सक्राइब पनि गरिदिनुहोला।